ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, पतञ्जलि काण्ड। हामीले अलमोस्ट हरेक दिन हरेक हप्ता एउटा नयाँ भ्रष्टाचारको काण्ड सुन्दै आएका छौँ। भ्रष्टाचार हुन्छ तर पैसा कहाँ जान्छ? हामीले तिरेको ट्याक्स कहाँ गइरहेको छ? मन्त्री प्रधानमन्त्रीहरूको गोजीमा। मेलम्ची खानेपानी काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्दी काण्ड, ललिता निवास काण्ड जस्ता अझ कति धेरै काण्डहरूमा त प्रधानमन्त्रीहरूको नाम पनि आएको छ। सो आज कुरा गरौँ नेपालको मोस्ट करप्टेड प्राइम मिनिस्टर्सहरूको। ललिता निवास काण्ड बालुवाटारको एकदम ठुलो ल्यान्ड ग्र्याब स्क्यान्डल हो। यसको इतिहास एकदमै पुरानो छ। कुरा सुरु हुन्छ भीम शमशेरको समयबाट। 1986 BS मा जब उनी देशको प्रधानमन्त्री थिए तब उनले बालुवाटारमा करिब 300 रोपनी जग्गा किनेका थिए। भीम शमशेरले त्यहाँ एउटा ठुलो कम्पाउन्ड लगाएर त्यसलाई ललिता निवास भनेर चिनिने गरियो। अब ललिता निवास भीम शमशेरको छोरा हुँदै उनको नातिसम्म पुग्छ, सुवर्ण शमशेरसम्म आइपुग्छ। सुवर्ण शमशेर आफै राणा भए तापनि 2007 सालमा प्रजातन्त्र स्थापना गर्न उनले एउटा ठुलो भूमिका खेलेका थिए। 2017 सालमा राजा महेन्द्रले पञ्चायतको घोषणा गरे र नेपाली कङ्ग्रेसका नेताहरूलाई एक एक गर्दै जेल हाल्न थाले भने सुवर्ण शमशेर आफ्नो परिवारसँग कोलकाता भागे। ललिता निवासको 14 रोपनीको जग्गा राजा महेन्द्रले सिज गरे र पछि 2018मा भूमि सुधार ऐन जारी गरेर बाँकीको जग्गा पनि सरकारी बनाए। 2047 सालमा जब देशमा पूर्ण प्रजातन्त्रको स्थापना भयो, कृष्ण प्रसाद भट्टराईको क्याबिनेटले जति पनि जग्गा पञ्चायतमा सिज गरिएको थियो त्यसलाई फिर्ता गर्ने भनियो। अब फास्ट फरवर्ड टु माधव कुमार नेपालको सरकार हुँदा क्याबिनेटमा प्रधानमन्त्री निवास फराकिलो बनाउने र बाटो विस्तार गर्ने कुरा आयो र माधव कुमार नेपालको क्याबिनेटले यसलाई पास पनि गरिदियो। तर यस डिसिजनले विवादमा रहेको जग्गाहरूलाई बाटो खोलिदियो र त्यो जग्गाहरूमा बाहिरबाट बाटो लगेर ललिता निवासबाट छुट्याइयो र कन्ट्रोभर्सल जग्गा दलालहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी र मालपोत कार्यालयका केही कर्मचारीहरू मिलेर यो डिसिजनको फाइदा उठाउँदै सरकारी जग्गालाई व्यक्तिको नाममा पास गर्न थाले। बाबुराम भट्टराई र माधव कुमार नेपालको कार्यकालमा यो जग्गा इलिगली व्यक्तिहरूको नाममा ट्रान्सफर गरिएको थियो। त्यही पनि उनीहरूलाई भने अख्तियारले कुनै पनि चार्ज नै लगाएको छैन। यदि उनीहरूको क्याबिनेटले त्यो डिसिजन पास गर्ने थिएन भने अहिले ललिता निवास काण्ड हुने नै थिएन। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2010 फेब्रुअरीमा उनको क्याबिनेटले पतञ्जलि योगपीठ नेपाललाई एउटा एक्जेम्सन दियो to Nepal's land ceiling law। सरल भाषामा भन्नुपर्दा माधव कुमार नेपालको क्याबिनेटले पतञ्जलि योगपीठ नेपाल, जुन इन्डियाको पतञ्जलि आयुर्वेदको एउटा अफिलिएट थियो, त्यसलाई जति नर्मल कम्पनीहरूले लिगली किन्न मिल्थ्यो त्योभन्दा बढी जग्गा किन्न मिल्ने अलाउ गर्यो, जसले नेपालको ल नै साइड लगाएर पतञ्जलिलाई एउटा स्पेसल अर्गनाइजेसन, नन प्रफिट अर्गनाइजेसनको रूपमा सरकारले हेरिरहेको थियो। जबकि पतञ्जलि योगपीठ नेपाल इन्डियाको पतञ्जलि आयुर्वेदा, जुन एउटा प्रफिटेबल कम्पनी थियो, त्यसको अफिलिएट थियो, जसले गर्दा कम्पनीले 593 रोपनी जग्गा बनेपामा र 104 रोपनी जग्गा धुलीखेलमा, टोटलमा 697 रोपनी जग्गा किन्न पायो। फर्स्टमा यो जग्गा yoga centers, herbal medicine production अनि एउटा आयुर्वेदा हस्पिटलको निर्माणको लागि युज हुने भनिएको थियो। कानुन अनुसार यो जग्गा बेच्न पाइने थिएन, तर जग्गा प्राप्त गरेको 2 महिनाभित्र नै जग्गा बिक्री क्रम सुरु भयो। जग्गा हातमा आएको केही महिनामा नै पतञ्जलिले त्यो 697 रोपनीबाट करिब 353 रोपनी जग्गा बेच्नको लागि मन्त्रीमण्डललाई पर्मिसन माग्यो अनि प्रधानमन्त्रीको निर्देशन अनुसार मन्त्रीमण्डलले जग्गा बेच्न अनुमति पनि दियो। पछि यो जग्गा किनबेचमा ट्याक्सबाट बच्नको लागि अन पेपर किनबेच 4.25 करोडको भएको, जबकि कारोबार 40 करोडभन्दा धेरैको भएको भनिन्छ, जसले गर्दा नेपाललाई ठुलो घाटा भएको थियो। पछि 2025मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल र 93 जनालाई आफ्नो पदको दुरुपयोग गरेका कारणले देशलाई घाटा भएको भनेर दोषी ठहरायो। बिर्तामोड झापामा अवस्थित गिरिबन्धु चिया बगान नेपालको एक पुरानो र ठुलो चिया उत्पादन केन्द्र हो। गिरिबन्धु चिया बगान काण्डमा मुख्य रूपमा केपी ओलीको नाम सुनिन्छ। केही वर्षमा यो बगान एक ठुलो विपदको केन्द्र बनेको छ। यो विपदको मेन कुरा हो चिया खेतीको उद्देश्यमा पाएको जग्गालाई अन्य काममा दुरुपयोग गर्ने र ठुलो व्यापारिक लाभ लिन खोज्ने। नेपालको भूमि सुधार ऐन अनुसार चिया बगानहरूलाई ठुलो जग्गा राख्ने छुट छ, बट जग्गामा चाहिँ चियाकै नै केही काम हुनुपर्छ। बिर्तामोड सहरमा जमिनको मूल्य धेरै बढ्यो। त्यही बेला गिरुबन्धु बगानको महँगो जमिनलाई सस्तो जमिनसँग सट्टापट्टा गर्ने योजना आयो। यस्तो सट्टापट्टाले बगानको बहुमूल्य जग्गा फरक हातमा परेपछि सजिलै बेच्न सकिन्छ भन्ने आरोप आयो। यो निर्णय सबैभन्दा धेरै चर्चामा आयो किनभने सट्टापट्टाको अनुमति केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीमण्डलले दिएको थियो। ओली सरकारको त्यो क्याबिनेटलाई धेरैले पोलिसी लेभल दुरुपयोग भनेर आरोप लगाए। पछि मामिला सर्वोच्च अदालतमा पुग्यो। अदालतले भन्यो, चिया बगानको छुट पाएको जग्गा अन्य काममा लगाउन पाइँदैन र मिसयुज गरेको जग्गा सरकारको अधिकारमा फिर्ता आउनुपर्छ। गिरिबन्धु जग्गा काण्डले नेपालमा भूमि व्यवस्था, औद्योगिक छुट र सरकारी निर्णयको परिस्थितिमा एउटा ठुलो प्रश्न उठायो। यो मामिला अझै सम्पूर्ण रूपमा समाधान भएको छैन। मेलम्ची खानेपानी नेपालको ठुलो प्रोजेक्टहरूमध्ये एक हो, तर यो प्रोजेक्ट डिलेज, पैसाको दुरुपयोग र भ्रष्टाचारको लागि चर्चित भयो। शेरबहादुर देउबाको सरकारको बेला मेलम्चीको कन्स्ट्रक्सन कन्ट्र्याक्ट अनफेयर रूपमा दिएको भनियो। The accusation was कि बिडिङ प्रोसेस राम्ररी नभएको र फाइनेन्सियल मिसयुज भएको। शेरबहादुर देउबाको नेतृत्वको सरकारमा यो सबै कुरा हुँदै गरेका कारणले ज्ञानेन्द्रले बनाएको रोयल कमिसन फर करप्सन कन्ट्रोलले देउबालाई दोषी ठहरायो र शेरबहादुर देउबालाई 2 वर्ष जेल र फाइनको सजाय दियो। बट पछि गएर सुप्रिम कोर्टले आरसिसिसी नै अनकन्स्टिट्युसनल भएको भन्यो र देउबालाई रिलिज गर्यो। कन्भिक्सन क्यान्सल भए तापनि मेलम्ची काण्डले कसरी ठुला ठुला प्रोजेक्टहरू पोलिटिकली इन्फ्लुएन्स हुन्छ भन्ने कुरा देखायो। यो घटना देउबाको सरकारमा भएका कारणले यो काण्डमा अझै देउबाको नाम आउँछ। 2006मा जनयुद्ध सकेपछि 19,000 भन्दा धेरै माओइस्ट फाइटरहरूलाई मिलिट्री क्याम्प्स र ग्यारिसनहरूमा राखिएको थियो र युएनले हरेक दिन प्रति फाइटरलाई $5 अमेरिकन प्रोभाइड गरिरहेको थियो for food, living expenses and basic allowance. But धेरैजनाले उनीहरूले फुल $5 नपाएको र उनीहरूले थोरै पोर्सन मात्र पाएको, जब उनीहरूको बाँकी पैसा उनीहरूको सिनियर्स कमान्डर्स र पार्टी लिडर्सहरूले पिएलए फन्डको नाममा खाइदिन्थे। Reports and testimonies also suggest that thousands of fake names were added to increase the total amount of money coming. Prachanda Maoist chairman र कमान्डर भएका कारणले यो काण्डमा उनको नाम ठुलो रूपमा आउँछ। However, despite many complaints, no legal case has ever been filed against him.
So this video was a new type of video in our channel. We usually don't make this type of videos, and in the future I'll be exploring it a bit more. So यो भिडियोमा चाहिँ हामीले कुन कुन प्राइम मिनिस्टरहरूको नाम चाहिँ कुन कुन करप्सन केसेसहरूमा आएको छ एन्ड then कुन कुन प्राइम मिनिस्टरको शासनकालमा चाहिँ त्यो त्यो करप्सन केसेसहरू भएको छ भनेर चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ। प्राइम मिनिस्टरहरूलाई नै दोषी ठहराएको चाहिँ छैन। मैले भनेको करप्सन केसेसहरूमा एउटामा मात्र भेटेँ मैले पतञ्जलीवालामा, सो अरूमा चाहिँ भेटेको छैन। बट अब प्रोटेस्टपछि सबैजनामाथि इन्भेस्टिगेसन हुनेवाला भनेको छ। So after the investigation report goes public, will surely make a video on that particular thing. आजको लागि यति नै। I'm Pratik and you watching The Exposure.